सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। हामी आशा र उत्साहका कुरा गर्छौँ, हामी प्रगतिका कुरा गर्छौँ, हामी देशमा भइरहेका विविध विकासका कार्यहरूको प्रमाण र दृश्यसहित तपाईँलाई देखाउँछौँ। तर हामीभित्र नकारात्मकता यति गहिरोसँग छाप बनेर बसेको छ कि केही न केही खोट निकालेरै छाड्छौँ अनि भन्न थाल्छौँ, मान्छे चन्द्रमामा पुगिसक्यो, तिमीहरू यतिमा खुसी भएर बस। कुरा त सही हो, तर मान्छे चन्द्रमामा पुगेको आजको दिनमा होइन, धेरै वर्ष अगाडि हो। पहिलो पटक चन्द्रमामा मान्छे पुगेको थियो जुलाई 16, 1969, अर्थात् 2026 साउन 5 गते। मान्छे चन्द्रमामा पुगिसक्यो, त्यसैले आजको विकास कम भयो भनिरहनु भएको तपाईँले यदि त्यही मान्छे पुगेको दिनको नेपालको जर्जर अवस्था देखेको भए के भन्नुहुन्थ्यो होला? मान्छे चन्द्रमामा पुगेको दिन नेपालको कुल बजेटको 42% मात्र राजस्व उठ्थ्यो र 58% विदेशी ऋण र सहायता लिनु पर्थ्यो। मान्छे चन्द्रमामा पुगेको दिन नेपाली जनता एउटा सिटामोलको लागि तडपिरहेका थिए। गाउँमा बिरामी हुँदा बिरामीलाई स्ट्रेचरमा बोकिन्थ्यो भन्ने नसोच्नुहोस्, त्यो दुःख पनि पर्दैन थियो। हस्पिटल जाने कल्पना नै हुँदैन थियो दुर्गम गाउँहरूमा। जेसुकै बिराम लागोस् उपचार सजिलो थियो। निको पार्नको लागि कालो बोको, कालो भाले, झाँक्री, ढ्याङ्ग्रो अनि केही अक्षता पनि। काठमाडौँ बाहिर सुरुवाती अञ्चल अस्पतालहरूको लागि केही जनस्वास्थ्य कार्यालयहरू खोलिएका थिए। तिनीहरूले कस्ता स्वास्थ्य समस्या छन् र त्यसको निराकरणको लागि के के गर्नुपर्छ भनेर अनुसन्धान गरिरहेका थिए। अवस्था यस्तो थियो कि सरकारले गौरवका साथ भनिरहेको थियो, हामीसँग 14वटा एक्सरे मेसिन छन्, चलाउन जान्ने मान्छे नभएर मात्रै हो। त्यसैले त नेपालीको औसत आयु थियो 35 वर्ष अनि नेपालमा जन्मिने बालबालिकाको मृत्यु दर थियो 225 प्रति हजारमा अनि मातृ मृत्यु दर थियो प्रति लाख 1200। मान्छे चन्द्रमामा पुगेको दिन कुल जनसङ्ख्याको 93.83% मानिस कृषिमा आधारित थिए। बाँकी 6.17% मानिस मात्र कृषि बाहेकको अन्य सेक्टरमा थिए। मान्छे चन्द्रमामा पुगेको दिन स्कुल जाने उमेरका 30% भन्दा कम बालबालिकाहरू स्कुल भर्ना हुन्थे र त्यसको पनि 50% भन्दा बढीले 5 कक्षामा पाइलो टेक्दैनथे। साक्षरता जम्मा 12%, त्यो पनि आफ्नो नाम लेख्न पढ्न सक्ने, ल्याप्चे लाउनु नपर्ने, सावा अक्षर चिन्ने, तमसुक पढ्न सक्ने हो। मान्छे चन्द्रमामा पुगेको दिन नेपालमा यस्तै थियो। Arts, commerce, education, science, health र इन्जिनियरिङ सबै जोडेर ब्याचलर्स डिग्री हासिल गरेका, देश विदेश सबैतिरबाट पढेका युवादेखि वृद्धसम्म सबै जोड्दा जम्मा 7648 जना मात्रै थिए। मान्छे चन्द्रमामा पुगेको दिन नेपालमा लगभग 800 किलोमिटर कालो पत्रेसहित 2600 किलोमिटर कुल लम्बाइको सडक थियो। आज लगभग 25,000 किलोमिटरभन्दा बढी कालो पत्रे र 1,02,000 किलोमिटरभन्दा बढी सडक सञ्जाल हुँदा पनि हामीलाई कम भइरहेको छ। सोच्नुहोस् त, मान्छे चन्द्रमामा पुगेको दिन हाम्रो अवस्था के थियो? त्यो बेला टुकी बाल्ने मट्टी तेल र तरकारीमा हाल्ने नुन लिन ढाकर बोकेर, ढाकरमा खाजा सामल हालेर पहाडी जिल्लाबाट 7 दिन, 10 दिन, 20 दिनदेखि महिनौसम्म यात्रा गरेको अनुभव सुनाउने व्यक्तिहरू अहिले पनि जीवितै हुनुहुन्छ। एक छाकमा एक चम्चा हाल्नुपर्ने नुन पुर्याउन मुस्किल भएको ती ठाउँहरूमा चामल पुगेको थियो भन्ने कुरा तपाईँ कसरी विश्वास गर्नुहुन्छ त? मान्छे चन्द्रमामा पुगेको दिन 26 साल साउन 5 गते, त्यतिखेर त धान चामल नै निर्यात हुन्थ्यो भन्ने हल्ला पत्याउनुभन्दा अगाडि हाम्रो पहाडी जिल्लाहरूमा कति धान फल्थ्यो र कति फल्छ, धानको खेती गर्नेहरूसँग सोधेर बुझ्नुहोस्, सहरमा बसेर कुराको खेती गर्नेहरूबाट होइन। बाँकी संसारसँग हाम्रो हिसाबै मिल्दैन मित्रहरू। हुन त यो कुरा दुःखद नै हो। उता 9 दिनको लागि अन्तरिक्ष हिँडेका मान्छे 9 महिना अन्तरिक्षमा बिताएर फर्किसके। हामी सजिलै कर्णाली पुगेर फर्कियौँ भन्ने कुरामा खुसी हुनु परेको छ। तपाईँकै हिम्मत भए सहर होइन, कर्णालीको अवस्था देखाऊ भन्ने कमेन्टलाई मध्यनजर गर्दै हामी कर्णाली प्रदेशको यात्रामा छौँ। सँगै यात्रा गरौँ। तपाईँको पनि मनले भन्ने छ, आहा बन्दैछ नेपाल।
सङ्घीय राजधानी काठमाडौँबाट करिब 600 किलोमिटर पश्चिममा रहेको जिल्ला हो सुर्खेत।
विक्रम सम्वत 2029 सालमा मध्यपश्चिमाञ्चल विकास क्षेत्रको केन्द्र बन्ने अवसर पाएको सुर्खेत सङ्घीयता आएपछि प्रदेश राजधानी बनेको छ। कर्णाली प्रदेशको राजधानी बनेपछि सुर्खेतले काठमाडौँकै झल्को दिने गरी विकासमा फड्को मारेको छ। सुर्खेतको परिचय यतिमा सीमित छैन, यो कर्णाली प्रदेशको ढोका पनि हो। सुर्खेतबाट उत्तरतिर लागेपछि दैलेख, कालीकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पा पुगिन्छ। कर्णाली प्रदेशका जिल्ला जान सुर्खेत नै प्रवेशद्वार हो। कुनै समय जङ्गल रहेको सुर्खेत उपत्यका अहिले घना बस्तीमा परिणत भएको छ।
वरिपरि सबै चाहिँ रुखहरू थिए। अब यो घरहरू त भन्ने कुरै थिएन, राजमार्ग पनि थिएन, केही पनि थिएन। सबै चाहिँ के भन्दाखेरि चाहिँ मान्छेको फाटाफुट्टा घर थिए। यहाँ एउटा घर थियो, एउटा घर बाटो तलतिर थियो, यस्तै घरहरू थिए। धेरै चाहिँ बस्ती पनि थिएन।
पहिला त अब जङ्गलै थियो, केही थिएन, बाटोघाटो थिएन, केही थिएन। हामीहरू पनि अब दैलेखबाट दुईवटा टिन घिउ लिएर नेपालगञ्ज रोपटिया पनि पुग्दै थियौँ, त्यस्तो अप्ठ्यारो थियो। अब अहिले पैसा भएपछि अब भारी बोक्नु परेन।
सुर्खेतको उत्तरमा महाभारत श्रृङ्खला र दक्षिणमा चुरे पर्वत पर्दछन्। विक्रम सम्वत 2022 सालसम्म नागरिकहरू 6 महिना पहाड र 6 महिना उपत्यकामा बसोबास गर्ने गर्थे। तर अहिले हिमाली जिल्लाका मानिसहरू काठमाडौँ र नेपालगञ्जको सट्टा सुर्खेत झर्ने क्रम बढ्दो छ, जसका कारण यहाँको जनघनत्व बढ्दो छ। भौगोलिक दृष्टिकोणले सुर्खेत जिल्ला कर्णाली प्रदेशको सबैभन्दा सुगम जिल्ला हो। शिक्षा, स्वास्थ्य, सडक र पूर्वाधारमा सुर्खेत अब्बल छ। सडक सञ्जालमा सुर्खेत पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्गमा जोडिएको छ। रत्न राजमार्ग, कर्णाली राजमार्ग, मदन भण्डारी राजमार्ग, छिन्चु जाजरकोट डोल्पा सडकले सुर्खेतलाई अन्य प्रदेश र छिमेकी राष्ट्र भारतसँग जोड्छ। यो कर्णाली प्रदेशको राजधानी सुर्खेतको मुख्य चोक मङ्गलगढी चोक हो। कर्णाली राजमार्ग जुन जुम्लासम्म पुग्छ यहीँबाट सुरु हुन्छ। यसैगरी यहीँबाट सुर्खेत बजार हुँदै दैलेखतर्फ अर्को सडक अगाडि बढ्छ। अन्तर प्रदेश तथा जिल्ला जोड्ने यी राजमार्गका कारण सुर्खेतका गाउँ बस्तीसम्म स्तरीय यातायातको सुविधा पुगेको छ।
यति फराकिला बाटाहरू, यो अझ 32 मिटरको बाटो हो, यो अहिले हामीले 22 मिटर कार्यान्वयन गरेका छौँ। यी बाटाहरू वास्तवमा चाहिँ यो रिङ रोड छ, यतातिर बनेको छ, साह्रै राम्रो चाहिँ होइन प्लानिङ भएको चाहिँ यो नगरपालिका भएको हुनाले प्लानिङलाई कार्यान्वयन गर्ने काम भएको छ।
कर्णाली राजमार्गले सुर्खेतलाई अन्य जिल्लासँग जोड्छ। यो मार्ग गाडी हिँड्ने सडक मात्र होइन, समृद्धिको मार्ग पनि हो। यसले विकासको ढोका खोल्ने काम त गर्यो नै, अहिले विकास ओसार्ने राजमार्गका रूपमा परिचित छ। अबको 1-2 वर्षभित्रै सदरमुकाममा सबै सडक कालोपत्रे हुने अवस्थामा छन्। सडक विस्तार मात्रै भएको छैन, सडकहरू परिपक्व पनि बन्दैछन्।
कनेक्टिभिटीको हिसाबले हेऱ्यो भने सङ्घीयताको राम्रो नमुना चाहिँ के भने अहिले वीरेन्द्रनगरवासीले चाहिँ के भने अनुभूति चाहिँ गरिरहेको छ। अब यहाँबाट चाहिँ नि कर्णाली प्रदेशका दसैँ जिल्लामा चाहिँ के भने सदरमुकामहरू चाहिँ सडक सञ्जालले जोडेको छ।
सडकलाई सिँगारेर पर्यटकको मन लोभ्याउने काम पनि भएको छ। यहाँ घुम्न आउने हर कोहीले यी फुलहरूसँग फोटो नखिची सुखै पाउँदैनन्। सुर्खेतको मुख्य बजार वीरेन्द्रनगर सूचना प्रविधिको हब बनेको छ। यहाँको विकासका लागि स्थानीय सरकार पनि तल्लीन छ।
जति पनि हाम्रो सडकहरू नयाँ बनेको छ यसको साइडमा सहरी सुन्दरतालाई पनि कायम राख्ने र वातावरणलाई पनि अझ राम्रो बनाउँदै गर्ने गरी त्यो वृक्षारोपणलाई पनि हामीले त्यही गतिमा अगाडि बढाएका छौँ। गत वर्ष मात्रै करिब करिब 7000 बिरुवाहरू हामीले रोप्न सफल पनि भएका थियौँ होइन। सम्माननीय प्रधानमन्त्रीज्यू पहिला प्रधानमन्त्री हुँदै गर्दा देशव्यापी रूपमा जुन स्वास्थ्यलाई लिएर प्रत्येक स्थानीय पालिकाहरूमा अस्पताल बनाउने उद्घोष गर्नुभएको थियो, वीरेन्द्रनगर नगरपालिकामा पनि त्यो अगाडि बढिरहेको छ। अहिले नगर अस्पताल पनि सञ्चालन गरिरहेका छौँ, हामीले विशेषज्ञ सहित सेवा सुविधा दिइरहेका छौँ।
सदरमुकामको बजार क्षेत्रमा पर्ने सुबाकुना बाङ्गेसिमल सडक खण्ड 4 लेनको छ। सडक खुलेपछि सडक छेउमा बस्ती र व्यापार विस्तार भएको छ। साथमा रोजगारी पनि मिलेको छ। यी सडकले स्थानीयलाई सहजतासँगै आर्थिक समृद्धि र पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएका छन्।
यति मात्रै होइन, अर्को सडक मदन भण्डारी राजमार्गले सुर्खेतलाई पूर्व पश्चिम नेपालसँग जोड्ने काम गरेको छ। यो राजमार्ग बोटेचौरमा छिन्चु जाजरकोट सडकमा मिसिन्छ। जाजरकोट, डोल्पा लगायतका उत्तरी जिल्लामा जाने यात्रु यहीँबाट छुट्टिन्छन्। पश्चिमका थोरै भागलाई कर्णाली राजमार्गले छुन्छ र त्यसपछिको पश्चिम सुर्खेतको लाइफलाइन भनेकै मदन भण्डारी राजमार्ग हो। अब सुर्खेत पश्चिम जङ्गलपारीका बाबियाचौर लगायतका क्षेत्रहरू पनि दुर्गम रहेनन्। पछिल्लो समय मदन भण्डारी राजमार्गको सुर्खेत खण्डमा निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नयाँ सडक निर्माणसँगै नयाँ बस्ती बस्ने क्रम पनि बढेको छ। यो राजमार्गले नागरिकमा आशा जगाएको छ, सुगमताको खोजीमा हुने बसाइसराईलाई रोकेको छ र समग्रमा कर्णालीकै आत्मविश्वास बढाएको छ। यो राजमार्गबाट पश्चिम सुर्खेतका पशुपालन र कृषि गरेका किसानले फाइदा लिन सक्नेछन्। यो सडकको सुर्खेत पूर्व बोटेचौरदेखि पश्चिम बड्डीचौरसम्मको अधिकांश सडक खण्ड निर्माण सम्पन्न भएको छ। एक दुई ठाउँमा अहिले पनि निर्माण कार्य जारी छ। राजमार्गको बड्डीचौर खम्बागाडे सडक कर्णाली प्रदेश सरकारले र खम्बागाडे विद्यापुर र विद्यापुर गुटु बिजौरी बल्दे सडक मदन भण्डारी राजमार्ग आयोजनाले निर्माण गरिरहेको छ। मदन भण्डारी राजमार्ग सुर्खेतको वीरेन्द्रनगरदेखि पश्चिममा मात्र 116 किलोमिटर पर्छ।
मदन भण्डारी राजमार्ग हाम्रो चाहिँ एउटा लाइफ लाइन चाहिँ बनेको छ। मतलब धुलियाबिट चाहिँ भेडाबारीदेखि तपाईँको चाहिँ पश्चिम चाहिँ के भन्दाखेरि चाहिँ उसमा ताला गाउँसम्म चाहिँ जोड्ने मदन भण्डारीको काम बडा चाहिँ प्रशंसा गर्ने लायकको चाहिँ तरिकाले कामहरू एकदम स्पिडमा भइराखेको छ।
पछिल्लो तथ्याङ्क अनुसार सुर्खेतमा 278.21 किलोमिटर सडक कालोपत्रे, 583.93 किलोमिटर सडक ग्राभेल र 934.66 किलोमिटर सडक कच्ची गरी जम्मा 1796.82 किलोमिटर सडक बनेको छ। यो सँगै सुर्खेत विमानस्थलले यहाँको यातायात क्षेत्रमा थप सुविधा पुर्याएको छ। छिटो यात्रा गर्न चाहनेहरूलाई सेवा उपलब्ध गराएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि रात दुगुना दिन चौगुना विकास भएको छ। कुनै समय घरमै रोग पालेर मृत्युवरण गर्नुपर्ने कर्णालीवासीले अहिले 300 शैय्याको सुविधा सम्पन्न प्रदेश अस्पताल पाएका छन्। कर्णाली प्रदेश अस्पतालले प्रदेशका सबै जिल्लाका नागरिकलाई उच्चस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराएको छ।
पहिला आउँदाखेरि त उपचार गर्न त 8-10 दिन यहीँ बस्यो। पहिला त फेरि खाना लाउन फेरि गाह्रै थियो, भयङ्करै गाह्रै थियो पहिला त। खर्च भन्दा पनि आम उयो पनि त्यो पैसा जान पहिचान छ भनेपछि अलिकति छिटो गराउने, जान पहिचान छैन भनेपछि जसरी भए पनि जति इमर्जेन्सी भए पनि ढिलाइ गर्ने पछि अहिले रुकाउने पर्ने खोज्ने काम त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो छैन।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 कालागाउँमा रहेको प्रदेश अस्पतालले आकस्मिक उपचार सेवा, आइसियु, एनआइसियु, भेन्टिलेटर, अन्तरङ्ग, बहिरङ्ग, शल्यक्रिया, खोप, परिवार नियोजन, सुरक्षित मातृत्व लगायतका विभिन्न किसिमका स्वास्थ्य सेवाहरू प्रवाह गर्दै आएको छ।
विशेषीकृत सेवा भन्नाले अब विशेषज्ञ, सामान्य विशेषज्ञ सेवा बाहेक त्योभन्दा एक तह माथिको स्तरोन्नति सेवा, जस्तै चाहिँ हाम्रो यस हिसाबमा चाहिँ कार्डियोलोजी सेवा अथवा न्युरो सर्जरी सेवा, स्पाइन इन्जुरीको सर्भिस, अब यसै गरी सिकल सेल एनिमियाको सर्भिस र यसै गरी डायलासिस सर्भिस। त्यही हुनाले चाहिँ हामी चाहिँ अब बिस्तारै स्तरोन्नति भएर विशेषीकृत अस्पतालको रूपमा चाहिँ यस विकट भौगोलिक क्षेत्र कर्णाली प्रदेशमा चाहिँ सञ्चालन गरिरहेका छौँ।
अस्पतालको नयाँ भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2073 साल जेठ 25 गते उद्घाटन गर्नुभएको थियो। अस्पतालले आफ्नै ब्लड बैंक सञ्चालन गरेको छ भने सेरो पोजिटिभ बिरामीहरूलाई डायलासिस सेवा सुरु गरेको छ। आर्थिक वर्ष 2081-82 मा क्यान्सर रोगको विभाग र बर्न युनिट स्थापना गरी सेवा प्रदान गर्ने योजना रहेको छ। 15 विभागका लागि पेन क्लिनिक समेत गरी 500 बेड पुर्याउने योजना रहेको छ। यति मात्रै होइन, यसले 500 बढीलाई रोजगारी समेत दिएको छ। सुर्खेतमा अहिले 2 अस्पताल, 3 प्राथमिक स्वास्थ्य केन्द्र, 47 स्वास्थ्य चौकी, 9 सहरी स्वास्थ्य केन्द्र, 31 सामुदायिक स्वास्थ्य इकाइ र 9 आयुर्वेद अस्पताल रहेका छन्। शिक्षातर्फ सुर्खेतले विश्वविद्यालय नै पाएको छ। यस क्षेत्रका नागरिक घर आँगनमै विश्वविद्यालय पाउँदा निकै खुसी छन्।
मध्यपश्चिम विश्वविद्यालय खुलेपछि उच्च शिक्षाका लागि बाहिर जानु नपर्ने भएको छ। विश्वविद्यालयले समग्र कर्णालीका विद्यार्थीहरूलाई नै सहजता प्रदान गरेको छ।
पहिला हामीले पढ्दाखेरि चाहिँ शिक्षकहरू नै पाइँदैन थियो, इन्डियाबाट चाहिँ ल्याउनु पर्ने, त्यो पनि आफ्नो नेपाली भाषा पनि नबुझ्ने, अङ्ग्रेजी पनि राम्रोसँग उनीहरूले नबुझ्ने किसिमका टिचरहरू चाहिँ थिए। 2028 सालमा पाल्पामा गएर चाहिँ इन्टरमिडिएट पढेको हो त्रिभुवन कलेजमा। त्यसपछि नेपालमा पढ्नुपर्ने भयो बिए स्नातक, अनि मास्टर डिग्री पढ्दाखेरि चाहिँ किर्तिपुर पढ्नुपर्ने भयो। तर अब अहिले हेर्ने हो भने घर घरै ग्रेजुएट जस्ता भइसके, पढे लेखेका मान्छेहरू चाहिँ छन्, विद्यालय स्तरको चाहिँ क्वालिटी पनि राम्रो चाहिँ छ, क्याम्पसहरू चाहिँ प्रशस्तै मात्रामा खोलिसके, अब विश्वविद्यालय पनि यहीँ भयो।
अहिले सुर्खेतमा 519 बाल विकास केन्द्र, 636 विद्यालय, 26 प्राविधिक विद्यालय, 11 क्याम्पस, एउटा विश्वविद्यालय समेत गरी सामुदायिक विद्यालय 493 र संस्थागत विद्यालय 143 रहेका छन्। यो हो सुर्खेतको विकासको कुरा गर्दा छुटाउने नहुने अर्को संरचना, कर्णाली प्रदेश रंगशाला। फिफा मापदण्ड अनुसार निर्माण भएको यो रंगशालामा फुटबल सहित 16वटा खेल खेलाउन सकिन्छ। भिभिआइपी र भिआइपी प्याराफिटमा 4000 दर्शक बसेर हेर्न मिल्ने गरी रंगशाला निर्माण भएको छ। निर्माणको अन्तिम चरणमा रहेको यो रंगशालामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनको तयारी भएको छ। यो रंगशालामा एथलेटिक्सका सबै विधाका खेलहरू र फुटबल खेल खेल्न सकिन्छ। एकैपटक 10,000 दर्शकले यो खेल अवलोकन गर्न सक्ने यसको क्षमता छ। केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा प्रादेशिक रंगशाला निर्माण गर्ने योजना अन्तर्गत बजेट विनियोजन गरी विक्रम सम्वत 2078 मङ्सिरदेखि निर्माण थालिएको 10,000 दर्शक अट्ने क्षमता रहेको रंगशाला 9 बिघा क्षेत्रफलमा फैलिएको छ। नियमित रूपमा खेल सञ्चालन गरेर यसबाट सुर्खेतले बढीभन्दा बढी फाइदा लिनुपर्ने स्थानीयको भनाइ छ।
निकट भविष्यमै हाम्रो चाहिँ अखिल नेपाल फुटबल सङ्घ कर्णाली प्रदेशको आफ्नो आयोजनामा नै हामीले सातै प्रदेशका खेलाडीहरूलाई ल्याएर चाहिँ यहाँ राष्ट्रिय स्तरको टुर्नामेन्ट पनि गर्ने सोच बनाएर अगाडि बढिरहेका छौँ।
पशुपन्छी उत्पादनको हिसाबले प्रशस्त सम्भावना भएको जिल्ला सुर्खेत धार्मिक एवं पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। काँक्रे विहार, बुलबुले ताल, देउती बजै मन्दिर यहाँका प्रमुख धार्मिक एवं पर्यटकीय स्थल हुन्। यो वीरेन्द्रनगरबाट करिब 10 मिनेट दूरीमा घना जङ्गलको बीचमा रहेको ऐतिहासिक महत्त्व बोकेको काँक्रे विहार हो। काँक्रे विहार सुर्खेतका पर्यटक स्थलहरूमध्येको एक पर्यटकीय स्थल हो। यो सिन्जा साम्राज्यका राजा अशोक चल्लले 1325मा बनाएका थिए। वर्षौंसम्म भग्नावशेषको रूपमा रहेको काँक्रे विहार मन्दिर पुनर्निर्माणपछि पुरानै शिखर शैलीमा फेरि उभिएको छ। भग्नावशेषबाट उत्खनन गरिएका ढुङ्गामा बुद्ध, सरस्वती, विष्णु, पद्म, शङ्ख र रथका पाङ्ग्राका आकृति कुदिएको भेटिएपछि काँक्रे विहारलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आस्थाको केन्द्र मान्दै आएका छन्। विभिन्न आकृतिमा कुदिएका ढुङ्गाहरूले बनेको हुनाले पनि काँक्रे विहार कर्णाली घुम्न आउनेहरूको पहिलो रोजाइ पर्ने धार्मिक स्थल हो। यसैगरी बुलबुल पानीका फोका निस्कने हुनाले बुलबुले तालको महत्त्व पनि उत्तिकै छ। यो पनि पर्यटकको रोजाइमा पर्छ। यो सँगै रहेको अर्को तालले बोटिङ मार्फत पर्यटकलाई आनन्द प्रदान गरेको छ। पुजारी महिला हुने भएकाले देउती बजै मन्दिरको पनि छुट्टै धार्मिक महत्त्व छ। सुर्खेत घुम्न आउनेहरू सकेसम्म यो मन्दिरको दर्शन गरेरै फर्कन चाहन्छन्। सुर्खेत उपत्यकाको विकासको कुरा गर्दा छुटाउनै नहुने विषय हो पानी। सदरमुकामको प्रमुख समस्या भनेकै पिउने पानी हो। यो समस्या समाधानका लागि अहिले काम भइरहेको छ। एक घर एक धारा योजना अन्तर्गत पानी खुवाउने प्रयास त भएको छ, तर धारा आइपुगिसक्दा पनि पानी पर्याप्त भइसकेको छैन।
पानी पर्याप्त गराउनका लागि अहिले भेरी लिफ्टिङ खानेपानी आयोजनाको काम सुरु भएको छ। भेरी लिफ्टिङ आयोजनाको लागत 5 अर्ब 46 लाख रुपैयाँ छ। यो आयोजनाले वर्षौंदेखिको पानीको समस्या समाधान गर्नेमा स्थानीय आशावादी हुनुहुन्छ।
भेरीबाट लिफ्ट हुँदैछ भन्ने सुनेका छौँ। त्यो आइदियो भने 20-30 वर्षलाई कुनै ठुलो समस्या पर्दैन जस्तो लाग्छ।
राष्ट्रिय प्रसारण लाइन मार्फत पूर्ण विद्युतीकरणको दिशामा अघि बढेको सुर्खेतले पूर्वमा बग्ने भेरी नदी र पश्चिममा बग्ने कर्णाली नदीबाट विद्युत उत्पादन गरेर प्रशस्त आम्दानी गर्न सक्छ। यसबारे तिनै तहका सरकारले सोच्न जरुरी छ। समग्रमा सुर्खेत सडक, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, खानेपानी, विद्युतीकरण सबै क्षेत्रमा गुणस्तरीय फड्को मार्ने तयारीमा छ। समृद्धिसँगै नागरिकको मन पनि नाचिरहेको छ। सुर्खेत बुलबुले जाउँला, नाचौला झ्याउरेको तालैमा।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको समृद्धि, हाम्रा जिज्ञासा, जनताका समस्या र प्रश्न लिएर सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार।
नमस्कार।
हामीले सुर्खेतलाई एक नजर लगायौँ। यो समयको अलिकति पाबन्दी पनि हुँदो रहेछ, त्यसले गर्दा हामीले पूर्णतः सबै चिजहरू जति अटाउनु पर्थ्यो त्यो सबै अटाउन सकेनौँ। तर यसमा चाहिँ सबै पक्षहरूको एउटा समानान्तर विकास उठेको देखिन्छ। अब यसले हाम्रो सङ्घीयताको अभ्यासलाई बलियो बनाउँदैछ भन्ने कुरा सङ्केत गर्छ अथवा हामी देशभरि सर्वत्र एउटा विकासको लहर सिर्जना गरिरहेका छौँ, के सन्देश दिन्छ यो कुराले?
अहिले भर्खरै सुर्खेतको विकासको बहुआयामिकता हामीले हेऱ्यौँ। एउटा कुरामा मात्रै छैन। त्यहाँ विश्वविद्यालय छ, त्यहाँ प्रादेशिक हस्पिटल छ, विभिन्न विशिष्टीकृत सेवाहरू सहितको। विश्वविद्यालयमा विभिन्न फ्याकल्टिज छन्। इन्जिनियरिङ कलेज अलिक पर छ, अलिक टाढै छ त्यो छुट्टै। मदन भण्डारी हाइवे, दैलेख जाने हाइवे, अर्को बाटो, अर्को बाटो, थुप्रै बाटाहरू तपाईँले देखाउनु पनि भएको छ। रंगशाला खेलकुदको क्षेत्रमा भन्ने हो भने एउटा युगान्तकारी काम, झुम्राको भकुन्डो खेल्ने ठाउँबाट फुटबल खेल्ने ठाउँमा पुगे जस्तै, सम्म परेका ठाउँमा भकुन्डो फ्याँक्ने, यसो पोल टाँगेर बाँसका पोल दुईवटा बाँस गाड्यो अनि अर्को एउटा चाहिँ 8 फुट माथिबाट एउटा बाँस तेर्स्याइदियो र पोल बनाएर खेल्ने ठाउँबाट रङ्गशालामा खेल्ने ठाउँमा सुर्खेत पुग्यो। विश्वविद्यालयको त्यस स्तरको शिक्षा लिने दिने ठाउँमा पुग्यो, आफ्नै प्राध्यापकहरूबाट त्यो ठाउँमा पुग्यो, आफ्नै डाक्टरहरूबाट सेवा पाउने ठाउँमा पुग्यो। त्यही सेवा दिल्ली पुग्नु पर्थ्यो, लखनऊ पुग्नु पर्थ्यो, त्यही सेवा काठमाडौँ पुग्नु पर्थ्यो। आज सुर्खेतमा आफै त्यो सेवा छ। र सुर्खेतको यस्तो कनेक्टिभिटीले जोडिएको छ, अलिकति पूर्वतिर आएर बायाँ लागेपछि छिन्चु जाजरकोट बाटो, पश्चिम लागेपछि कैलाली, आसाम, डोटी आदितिर पुगिने बाटो। यस्ता बाटाहरू उत्तरतिर लाग्दाखेरि कर्णाली राजमार्ग पुगिने बाटो, मध्य पहाडी राजमार्ग अलिकति माथि गएपछि दैलेखमा भेटिने बाटो, यस्ता बाटाहरूको सञ्जाल। यी बाटाहरूले उत्पादनले बजार पाउने, तपाईँले झिलिक्क मात्रै देखाउनु हो, तरकारी बजार, सब्जी बजार, सब्जी मण्डी के रहेछ सब्जी मण्डी भनेर सुनिन्थ्यो। सुर्खेतले अब सब्जी मण्डी सुन्नु मात्रै परेन, यही रहेछ, हामीले तरकारी फलाउने लगेर बेच्ने ठाउँ रहेछ। अझ त्यहाँबाट विभिन्न प्रकारका तरकारी एकै ठाउँमा किन्न पाइने पनि ठाउँ रहेछ। कसैको खेतमा पुग्नु पनि नपर्ने, एकै ठाउँमा सबैतिर पाइने। अब त्यहाँ सुपर मार्केटहरू बन्छन्, एकै ठाउँमा सबै चिज पाइने खालका चिजहरू, आलु पनि पाइन्छ, फर्सी पनि पाइन्छ, लौका पनि पाइन्छ, ब्याङ्ककमा फलेका फल पनि पाइन्छ, अन्त फलेका फल पनि पाइन्छ, त्यहीँ बनाएको गाउँमा बनाएको अचार पनि ल्याएर बेचिदिया हुन्छ। त्यहाँ जिब्रो फड्कारी फड्कारी खान पाउने अचार त्यहीँको लोकल अचार बेच्न पाइन्छ, त्यहीँ लोकल डेरीहरूले बनाएको। अब त्यहाँ पशुपालन बढ्छ, त्यहाँ डेरी बढ्छ, त्यो डेरीले बनाएको दही, त्यहाँ पारिएको मोही, त्यहाँ बनाइएको घिउ, ताजा घिउ, ती सबै पनि त्यहाँ आइपुग्छन्। त्यहीँ फलाएर त्यहीँ पेलिएको तोरीको शुद्ध तेल, सूर्यमुखीको शुद्ध तेल, उपभोग्य वस्तुहरू फलाउन पनि पाइयो, बेच्न पनि पाइयो, किन्न पनि पाइयो, उपभोग गर्न पनि पाइयो।
व्यापार गर्न पनि पाइयो।
एउटाले उपभोग गर्छ, एउटाले बेच्छ, अर्काले किन्छ, अर्काले उपभोग गर्छ। बेचेको पैसाले अर्को चिज किन्छ, फेरि त्यहीँ पनि आफूलाई चाहिएको चिज किन्छ र फर्किन्छ। घरेलु कपडा बन्छ राम्रो, त्यो घरेलु कपडाको व्यापार त्यहाँ हुन्छ, पस्मिनाको व्यापार त्यहाँ हुन्छ, पस्मिना कपडाको व्यापार त्यहाँ हुन्छ, ढाकाको टोपीको व्यापार त्यहाँ हुन्छ, उत्पादन त्यहाँ हुन्छ। धान, गहुँ, कोदो, मकैदेखि लिएर सब्जी, तरकारी, दुध, घिउ, बटर, चिज, फलफुल त्यहीँ उत्पादन हुन्छ।
फलफुल
स्याउ चाहिए अलिक मासतिरबाट साथीहरूले लिएर आउँछ,
त्यहाँबाट सबैतिर पुग्छ।
पुग्छ। अरू गर्मीको आँपसाँप अलिक तलबाट सजिलोसँग त्यहाँ लिएर आउँछ साथीहरूले। आफै आँप किन्न नेपालगञ्ज झर्नु पर्दैन, आँप त्यहीँ आइपुग्छ, लिची त्यहीँ आइपुग्छ। सबै चिजको एउटा विकासको यसले बहुआयामिक कुराहरू दिन्छ। बिरामी भइयो भने कहाँ उपचार गराउँला भन्ने कुरा भएन, नजिकै हस्पिटल छ, डाक्टर छन्, उपकरणहरू छन्, ती एक्सरे मेसिनहरू, ती अरू मेसिनहरू, अपरेसनका लागि चाहिने मेसिनहरू, इमर्जेन्सी अपरेसन थिएटर आदि इत्यादि। त्यहाँ सिटी स्क्यान गऱ्यो भने ती हुन्छ, एमआरआई गर्नु पऱ्यो भने ती हुन्छ, ल्याब टेस्ट ती हुन्छ, सबै प्रकारका जाँचहरू ती हुन्छ। यत्र बाटा बनेका छन्, कतै जान ओर्न सजिलो छ, आउन सजिलो छ, जागिर खान सजिलो छ। जागिर खान जाँदा जुत्ता फाट्थे, अब जुत्तालाई कुनै कष्ट हुँदैन, जुत्ता यसो खुट्टामा बाहिर बसेको मात्रै हुन्छ, त्यसले पैतालाई खियाउनु पनि पर्दैन, धेरै चराक मारे खुम्चिनु पर्दैन। सवारी साधन छन्। आफूसँग छैन पैसा, ठिकै छ नि त, 2 मिनटको बाटोमा त गाडी आउँछ।
सार्वजनिक गाडी, बाटाहरू फराकिला छन्, 2 लेन 4 लेनका बाटाहरू छन्,
सार्वजनिक यातायात फराकिला छन्। यसो गर देखिहाल्नुभयो सम्पन्नताले सुन्दरता कसरी ल्याउँछ भन्ने कुरा। यसरी यो विकासले मान्छेलाई थप विकास कसरी गर्ने भन्ने आइडिया पनि दिन्छ, प्रेरणा पनि दिन्छ, र यो विकास त भयो, यो विकास किन नगर्ने भन्ने कुरा पनि
नयाँ खोज पनि दिन्छ।
दिन्छ। अहिले सुर्खेतमा सबैभन्दा कमी रहेको खट्किएको चिज खानेपानीको कमी हो, गम्भीर कमी छ। त्यसका लागि भेरीबाट लिफ्ट आयोजना अन्तर्गत पानी ल्याइँदैछ र त्यो पानी छिटै ल्याएर सुर्खेतवासीलाई पेटभरि खान, आङभरि नुहाउन, कपडा मजाले धुन, तपाईँका वासिङ मेसिनहरू मजाले चलाउन, होटलहरूले स्विमिङ पुल बनाउन मजाले खर्च गर्न पायो भने प्रशस्त भेरीकै लिफ्टिङ आयोजनाबाट ल्याएकै पानी चाहिन्छ।
सुमनज्यू, यही कुरामा अब धेरै मान्छेहरूले कहिलेकाहीँ मलाई प्रश्न पनि गर्छन् कि तपाईँ क्रस क्वेसन किन गर्नुहुन्न, तपाईँ जवाफ नै यसरी दिनुहुन्छ कि क्रस क्वेसन गर्ने ठाउँ हुँदैन। हामीले खासमा तपाईँले अहिले जति कुरा भनिराख्नु भएको छ यसको लागि हामीलाई त्यहाँबाट प्रश्न पठाउनु भएको छ। अब यहाँले जवाफ अलरेडी दिइसक्नुभयो, तैपनि उहाँको प्रश्नलाई हामी फेरि एकचोटि फेस टु फेस राख्छौँ।
हुन्छ।
नमस्कार हजुर, म पदमलाल ढकाल हुँ।
11 नम्बर वार्डको बासिन्दा हुँ। अब यहाँ बाटाघाटा करिबन सबै ठिक छ, तर पानीको दुःख छ साह्रै नै। अब यो भेरीबाट पानी आउने भन्ने अब यहाँ प्रोसेस भइरहेको छ। प्रधानमन्त्रीज्यूले अब यो बारेमा कस्तो सोचिरहनु भएको छ, जति सक्छ चाँडो गरिदिए भए हामी कतिकन भनौँ न पानीबाट जाने सुविधा पाउने थियौँ।
पदमलालजीको प्रश्न अत्यन्त राम्रो छ, उहाँको आग्रह पनि राम्रो छ र हामी त्यसरी नै काम गरिरहेका छौँ। भेरी नदीबाट लिफ्टिङ आयोजना मार्फत, तपाईँले पाइप त देखिहाल्नुभयो, लिफ्टिङ आयोजना मार्फत पानी पुर्याउने कामका लागि धमाधम काम भइरहेछ। यसै आयोजनाले सुर्खेतलाई सधैँलाई पुग्छ म भन्दिनँ, केही वर्षलाई यस आयोजनाले पुग्छ, तर मलाई लाग्छ फेरि अर्को आयोजना फेरि सुरु गर्नुपर्दछ खानेपानीको सुर्खेतका लागि। किनभने सुर्खेत यो विस्तार हुँदो छ। सुर्खेत भ्याली वास्तवमा सुरु हुन्छ कहाँबाट भन्दा सल्यानको पश्चिमको बजार छ नि, त्यहाँबाट सुरु हुन्छ अनि यो जान्छ त अझै धेरै पछिसम्म, परसम्म जान्छ, कर्णालीको किनारको आसपाससम्म। त्यसकारण यो लामो र ठुलो छ। यसमा जब अहिले यसमा नभएको औद्योगिक क्षेत्र, औद्योगिकरण अहिले भइराखेको छैन, यसलाई औद्योगिकरणमा लगेपछि, यसमा कृषिको आधुनिकीकरणमा लगेपछि, व्यावसायिकरणमा लगेपछि बिजुली पनि चाहिन्छ, पानी पनि चाहिन्छ। अहिलेको आवश्यकता भेरी लिफ्टिङ आयोजनाले अहिले नै पुरा गर्छ।
हजुर,
केही समयपछि हामी तीव्रताका साथ यसमा काम गरिराखेका छौँ र सकेसम्म छिटै, प्यास भनेको खालि पिउन मन लाग्ने मात्रै प्यास होइन, यो पानीको अभाव पूर्ति होस् भन्ने प्यास, त्यो समग्र प्यासलाई सम्बोधन गर्ने गरी अहिले पुग्छ पानीले, हामी त्यो पठाउँदैछौँ।
होइन,
अस्ति 10औं राष्ट्रिय खेलकुद
हजुर
यही जेठ महिनामा आयोजना हुँदै थियो। किन रोकियो भने एउटा कारण चाहिँ पानी पनि हो। होटलहरूमा पनि पर्याप्त पानी छैन।
हजुर,
देशभरिका खेलाडी आउँछन्, देशभरिका शुभचिन्तक आउँछन्, दर्शक आउँछन्, गाइड आउँछन्,
कोच आउँछन्,
खेलाडीका कोच आउँछन्, अम्पायर आउलान्, यी सबै आउँदा पानी त काफी खपत हुन्छ नि त। र त्यो समय सबभन्दा बढी अभाव हुने समय हो।
हो,
त्यसो भएको हुनाले ट्याङ्करबाट बोकेका पानी वा होटलहरूले जेनतेन बोरिङबाट तानेको पानी त्यसले पुग्दैन।
बोरिङबाट तानेको पानीहरू।
जति पनि तान्यो भने पनि फेरि त्यसले अर्को अभाव सिर्जना होला भन्ने डर,
हजुर,
र धेरै बनाएपछि त्यसको धार रेसा कता छ के छ अनि त्यसले सुक्ने अर्को खतरा, यस्ता थुप्रै कुराहरू चाहिँ भएर त्यसले नपुग्ने स्थिति छ। त्यो पनि हो। अब अलिक समयभित्र हामी त्यसको बन्दोबस्त गर्छौँ। उहाँले भने जस्तै, पदमलालजीले भने जस्तै ढकालजीको इच्छा पुरा हुन्छ, छिटै पुरा हुन्छ।
यहाँले नजिकबाट त्यो समस्यालाई हेर्नुभएको हुनाले गर्दा यसलाई निरन्तर फलोअप गर्नुहुन्छ नै भन्ने हामीलाई लाग्छ। सँगै हामीले यहाँले जुन यो ठुलो उपत्यका हो र यसको चाहिँ वीरेन्द्रनगर मात्रै होइन, त्योभन्दा अझ बढी सम्भावना, फैलावटको सम्भावना चाहिँ महसुस गर्दै गर्दा हामी अर्को एउटा सामग्री थोरै हेर्छौँ।
अब सुर्खेत पश्चिम जङ्गलपारीका बाबियाचौर लगायतका क्षेत्रहरू पनि दुर्गम रहेनन्। पछिल्लो समय मदन भण्डारी राजमार्गको सुर्खेत खण्डमा निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नयाँ सडक निर्माणसँगै नयाँ बस्ती बस्ने क्रम पनि बढेको छ। यो राजमार्गले नागरिकमा आशा जगाएको छ, सुगमताको खोजीमा हुने बसाइसराईलाई रोकेको छ र समग्रमा कर्णालीकै आत्मविश्वास बढाएको छ।
2 वर्षपछि गएर हेर्नुहोस्, तपाईँले अहिले बाटोको छेउमा जुन घरहरू देखाउनु भयो, ती घरहरू त्यस्तो अवस्थामा होइन, ती पक्की बिल्डिङहरू बनिसकेका हुन्छ।
हजुर
यो बाटो तयार भइसकेका हुन्छ, त्यहाँ पक्की घरहरू बनिसकेका हुन्छ, त्यहाँ बिजनेस व्यवसाय विभिन्न कुराहरू खुलिसकेका हुन्छ।
हजुर,
त्यहाँ अलिक यता पातलो बस्ती भएका ठाउँमा र झुरुप्प बाटाका छेउमा बस्तीहरू भएका ठाउँमा ती झुरुप्पमा पनि ती फैलिन्छन्, त्यतिमै पक्की बिल्डिङहरू बन्न सक्दैन, मिल्दैन, त्यसकारण ती फैलिन्छन्। त्यहाँ उत्पादनका अरू चिज
हजुर
ससाना व्यापारका ठाउँहरू उत्पादनका ठाउँहरूले लिन सक्छन् र हाई यिल्ड, बढी प्रतिफल दिने, बढी आम्दानी दिने पेसा व्यवसायमा कन्भर्ट हुन्छन् तिनीहरू। र तिनीहरूले दाजुभाइ हुर्किँदासम्म एउटा अर्को ठुलो घर जन्माउँछन्। तिनीहरूले 2-3 वर्षमा एउटा मोटरसाइकल जन्माउँछन्,
थप्छन्,
त्यसको 5-7 वर्षपछि एउटा ससानो कार जन्माउँछन्, त्यसको 5-7 वर्षपछि राम्रो खालको इलेक्ट्रोनिक जीप, त्यस्तो लेटेस्ट जीप तिनीहरूले जन्माउँछन्। ती घरहरूमा त्यहाँ एसी सेसी सब जडान गरेर ठिकठाक पारे हुन्छ। जहाँ अहिले तपाईँ साबुन लगाएर हातले धुँदै गरेको कपडा देख्नुहुन्छ, त्यहाँ वासिङ मेसिन चलाइराखेको हुन्छ। जहाँ तपाईँले अहिले यसो यसो गरेको देख्नुहुन्छ या यसो गरेर कोर्दै गरेको देख्नुहुन्छ, त्यो ठाउँ ब्युटी पार्लर लिन्छ। त्यसकारण समयको गति, आधुनिकीकरण, यो आधुनिकीकरण भनेको एक ठाउँमा मात्रै हुने होइन, बाटामा मात्रै हुने होइन। बाटाले आधुनिकीकरण, बिजुलीले आधुनिकीकरण, र अब खानेपानी पनि भएपछि त ढुक्क भइगयो नि।
अरू धेरै चिजहरू बोकेर लिएर आउँछ। यही ठाउँमा सामान्यज्यू मैले आजभोलि मलाई अलिक बढी कन्सर्न लाग्दै गरेको चाहिँ यो सबै चिजहरू पुग्दै गर्दाखेरि उत्पादकत्व वृद्धि गर्ने सवालमा सरकार भनेको जनता हो नि। वास्तवमा तपाईँ सरकारको प्रधानमन्त्री हुनुहुन्छ अथवा सङ्घीय गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ जनताको प्रतिनिधि हो। तपाईँले बनाएको योजना जनताको लागि हुनुपर्छ र तपाईँले बनाउनु भएको योजनालाई जनताले क्यारी अप गरेर अगाडि बढ्नुपर्छ।
सुर्खेतको रंगशाला मैले जनतालाई नबनाएर मै गएर खेल्छु भनेर बनाएको हो र सुर्खेतमा बनाएको लिफ्टिङ आयोजना खानेपानीको त्यो मै गएर चाहिँ तनी पिउँला भनेर हो र पुगिहालियो भने कहिले कहिले हामी पनि खाउँला, कहिले कहिले खेल हुँदाखेरि पुगिहालियो त्यहाँ भने हामी पनि हेरौँला, त्यहाँ बनेका बाटामा जाइहाल्दाखेरि गइहाल्दाखेरि हामी पनि गाडी हिँडौँला कुदाउँला।
हजुर हजुर हजुर
अब त्यहाँ पुगेका बेला पेट दुख्यो भने टाउको दुख्यो भने काठमाडौँ नै गएर उपचार गर्छु भन्ने कुरा आउँदैन, त्यो हस्पिटल हामीलाई पनि काम लाग्छ। मै गएर पढ्छु भनेर त विश्वविद्यालय बनाउने कुरा आएन।
होइन,
अब इन्जिनियरिङ क्याम्पस त्यहाँ बनाएको छ, मै गएर इन्जिनियर, मैले आफ्ना लागि किन गर्नु छ, के गर्नु छ? आफ्नै लागि भन्ने हो भने त थपक्क चुप लाएर काठमाडौँमा बस्यो भइगयो नि। तर मैले गर्ने नै, मैले देख्ने सपना देशका लागि हो, मैले देख्ने सपना देशको विकासका लागि हो, मैले देख्ने सपना जनताको समृद्धिको लागि हो, मैले देख्ने सपना जनताले प्राप्त गर्ने सुखका लागि हो। त्यसै कारण त म भन्छु समृद्ध नेपाल, सुखी नेपाली।
म यही ठाउँमा स्पेसल्ली युवा साथीहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु कि यो यात्रामा अगाडि बढ्ने कुरा वास्तवमा जब सरकार र जनताको बिचमा तालमेल मिल्छ, एकै दिशामा सरकार र जनताले रथ तान्छ भने रथ अगाडि बढ्छ, फरक फरक दिशामा तान्न खोजियो भने चाहिँ त्यसले गति पैदा गर्दैन, अवरोध मात्रै सिर्जना हुन्छ। हामी यो विकासका गतिहरू अगाडि बढिरहँदाखेरि त्यही स्तरमा चाहिँ नागरिकले यो मेरो लागि बनेको चिज छ, मैले यो आत्मविश्वासमा अझ बढी मेहनत, अझ बढी प्रयत्न र अझ बढी उत्पादकत्व सिर्जना गर्नुपर्छ भन्ने कुरामा चाहिँ नागरिक पनि प्रतिबद्ध हुन सकियो भने बल्ल समृद्ध देश बन्ने कुरा र नागरिक सुखी बन्ने कुराको चाहिँ आधार निर्माण हुन सक्छ। सामान्यज्यू, अर्को एउटा हामी दृश्य हेर्छौँ।
यो दृश्य देखिरहँदाखेरि यहाँलाई के स्मरण हुन्छ?
मलाई देश विकास भनेको धान फलाउने र भात खाने मात्रै होइन, दाल फलाउने र दाल र भात खाने मात्रै होइन, सब्जी फलाउने र सब्जी दाल भात तरकारी भन्छन् नि, त्यो खाने मात्रै होइन, उद्योग गर्ने उद्योग मात्रै पनि होइन।
हजुर
यसका शिक्षाका पाटा, अस्पताल पनि देखाउनु भएको थियो त्यहाँ, अस्पतालका पाटा, युवाहरूलाई स्वस्थ राख्न, युवाहरूलाई अनुशासन र सफलता सिकाउन, अभ्यासको अर्थ बुझाउन, खेलकुद, त्यसका निम्ति रंगशाला।
हजुर
रंगशाला देख्न काठमाडौँ आउनु पर्थ्यो। दशरथ रंगशाला भनेर सुनिन्थ्यो। त्रिपुरेश्वरबाट उत्तर लागेपछि टाढाबाट आउने मान्छेले यो के हो भन्दा यो रंगशाला। अनि के हो त रंगशाला? प्यारापिट भन्ने जमानाबाट प्यारापिट के हो त, यहाँ त मान्छेले आफै गएर बसेर प्यारापिटमा बसेर खेल कसरी हेरिन्छ त्यो हेरेर आनन्द लिने भए। त्यहाँका खेलाडीहरू मैदानमा खेल्नेहरूले म कुनै दिन रङ्गशालामा खेल्छु भन्ने भए। त्यो रङ्गशालामा खेलेपछि म रङ्गशालामा खेल्छु यसमा भने अरू रङ्गशालामा किन नखेल्ने, मैले काठमाडौँका रङ्गशालामा किन नखेल्ने त्यो भन्ने भए। अरू पोखराका रङ्गशालामा किन नखेल्ने, अरू विभिन्न ठाउँका रङ्गशालामा किन नखेल्ने भन्ने भए। त्यहाँ क्रिकेट मैदानहरू, क्रिकेट रङ्गशालाहरू त्यो त बन्दैछ पछि। रङ्गशालाको नाप हुन्छ, खेल अनुसारको कोर्टको नाप हुन्छ, मैदानको नाप हुन्छ, कहाँबाट कति साह्रो हान्दा कति तागतले बल कहाँ पुग्छ, कसरी हान्दा कसरी बल जान्छ, कसरी हान्दा बल सट्ट गएर जान्छ जान्छ अनि स्वाट्ट घुमेर आउँछ। यस्ता खालका कुराहरू मैदानमा खेलेपछि, रङ्गशालामा खेलेपछि बल्ल मान्छेले बुझ्छ। त्यसकारण सिप विकास, कलाको यसमा पनि यत्रो धेरै महत्त्व रहेछ, स्किलको तरिकाको महत्त्व रहेछ, त्यो कुरा पनि मान्छेले बुझ्छ।
अनुशासन बुझ्छ, गतिशीलता बुझ्छ।
खेल भनेको लात्तले हान्नु मात्रै होइन भकुन्डोलाई, अथवा गेन्द फ्याँक्नु र ब्याटले हिर्काउनु मात्रै होइन, त्यसभित्र थुप्रो कलाको पक्ष रहेछ, थुप्रो सिपको पक्ष रहेछ, तरिकाहरू नयाँ नयाँ तरिकाहरूको पक्ष रहेछ। त्यो कुराहरू अथवा इनोभेटिभ तरिकाहरू मान्छेले निकाल्दै जान्छ, रचना गर्दै जान्छ। फुटबल खेल्न पर्यो भने स्वाभाविक रूपमा टिम स्पिरिट, कसरी ठ्याक्कै ठ्याक्कै पास दिने, पास दिँदा बलको डिरेक्सन, बलको गति, आफ्नो साथीको अवस्थिति, उसको कति गति हुनसक्छ र कति गतिले उसले समाउन सक्छ त्यस बसलाई। ऊ भएकै ठाउँमा देख्यो भने बिचै अर्काले खोज्छ। त्यस कारण ऊ भएका ठाउँमा बल दिनु, ऊ त आइडल भएर उभिएर बस्नु पर्यो, त्यति बेर अर्को आइपुग्छ। त्यसकारण ऊ एक ठाउँमा छ भने अर्को ठाउँमा बल दिया हुन्छ, पुग्न सक्छ, त्यो ठाउँमा बल दिएको हुन्छ।
ऊ कहाँ पुग्न सक्छ त्यो ठाउँ, उसको सामर्थ्यलाई पनि हेरेर पास दिनु पर्यो।
हो। यसकारण उसले फिता बोकेको त छैन, तर उसको मस्तिष्कले, उसको आँखाले खुट्टा, जमिन, बल, गति,
परिस्थिति
यो सबैको क्यालकुलेसन गरे हुन्छ। त्यो तरिकाले पनि गर्छ। अथवा यहाँ माइन्डको क्विकनेसदेखि
हो, डिसिजन मेकिङको कुरा पनि हो त्यो,
लिएर डिसिजन मेकिङको कुरा, त्यति बेर धेरै कुरा न छलफल हुन्छ त्यहाँ, न केही हुन्छ, तर यति फास्टली काम हुन्छ। यो कुराले मान्छेका अरू जीवनका पक्षहरूमा, दर्शकहरूका जीवनका पक्षमा मनोरञ्जन मात्रै होइन,
एकता पनि हो त्यो।
एकता हो, मित्रता हो, अनुशासन हो, सिप हो, मस्तिष्कको चतुरता हो, तीव्रता हो, निर्णय गर्ने क्षमता हो, थुप्रो कुरा छन् नि यसभित्र। शारीरिक तन्दुरुस्ती त छँदैछ
छँदैछ, कलेक्टिभ एक्सप्रेसन पनि हो।
बेसरी। त्यसर्थ रंगशाला देख्दा आफूले दशरथ रंगशाला, भत्किएको रंगशाला हतार हतारमा बनाएर 13औं साग खेलाएको, त्यसका लागि अरू रंगशालाहरू निर्माण गरेको, यस्ता थुप्रै कामहरू गरेको
हजुर, 13औं साग त पोखरामा पनि खेलिएको थियो होइन त्यो।
थियो। त्यहाँ नयाँ रंगशाला बनाएको हो, नयाँ रंगशाला बनाएर नै खेलिएको हो त्यहाँ पनि। र अब अरू पनि रंगशालाहरू बन्दैछन्। यसो भएर ती दिन पनि याद आउँछ, कसरी बनाइएको थियो, कसरी अरू ठाउँमा विस्तार गरिएको थियो, कसरी धनगढीलाई विस्तार गर्नुपर्छ, अर्को ठाउँलाई विस्तार गर्नुपर्छ, अर्को ठाउँलाई विस्तार गर्नुपर्छ, कसरी गरिएको थियो, कसरी गरिँदैछ। त्यो अभियान अहिले फेरि म आइपुगेको छु।
अब अहिले के भइरहेछ हामी अर्को एउटा दृश्य यहाँलाई देखाउँदैछौँ। द्रुत गतिमा बन्दै गरेको।
किर्तिपुर रंगशाला, क्रिकेट रंगशाला।
हजुर, यो जुन सुरुमा यहाँले टार्गेट राख्नुभएको थियो 300 दिनभित्रमा यसलाई पूर्णता दिने भन्ने कुरा, क्यानका सचिव भेटरान क्रिकेटर पारस खड्काले पनि भन्नुभएको थियो कि यो सदिच्छाप्रति हामी नतमस्तक छौँ, तर हाम्रा जति पनि कानुनी प्रावधानहरू छ त्यो बिचमा सम्भव त छैन, तर यो हामीले मागेको भन्दा धेरै पाएका छौँ, यसमा हामी खुसी हुने भन्दा अर्को विकल्प छैन भन्नुभएको थियो। अहिले हामीले यो दृश्यहरू देखिरहेका छौँ। अब डेडलाइन त नजिकै आइपुग्यो होला सायद।
डेडलाइनभित्र केही प्रावधानहरू, केही अप्ठ्याराहरूले काम सुरु गर्ने ढिला भयो।
हजुर
म सबैलाई धन्यवाद भन्न चाहन्छु। काम सुरु गर्न ढिला भए पनि अहिले 3 सिफ्टमा काम भइरहेको छ
हजुर
र छिटै काम टुङ्ग्याउने भरमग्दुर प्रयास भइरहेछ। हामीले 300 दिनमा भनेका छौँ, अथवा 24 गते त्यो म्याद सकिन्छ होला, आगामी 24 गते।
हजुर हजुर।
तपाईँले आज देखाएको यो तस्बिर 25 गते देखाउनु भयो भने त्यसमा के फरक पर्छ आफै थाहा पाउनुहुन्छ। कमसेकम एकपल्ट मेरो आग्रह छ, 24 गते 300 दिन पुगेपछिको एउटा भिडियो पनि खिचेर देखाउनु होला।
हामीले यो पनि यस कारणले आज जोडेका छौँ कि कर्णालीको रंगशाला तपाईँले आफू प्रधानमन्त्री हुँदाखेरि 4वटा प्रादेशिक रंगशाला बनाउने हिसाबले बजेट नै एलोकेट गरेर त्यो रंगशाला अगाडि बढाउनु भएको थियो। त्यो रंगशालाको प्रसङ्ग आउँदै गर्दा हामीले किर्तिपुरको रंगशाला यस कारणले जोड्यौँ कि हामी अर्को एपिसोड अथवा अर्को छलफलमा आइपुग्दा यसको स्वरूप यो रहने छैन।
रहने छैन। 3 सिफ्टमा काम भएको छ। यसभित्र कुनै कुरा
हजुर,
परिस्थितिले पर सर्दो रहेछ
परिस्थितिहरूले के ढिलो गराइदिन्छ,
हो।
तर किर्तिपुरको रंगशाला हेर्दै गर्दाखेरि जति तमाम परिस्थितिहरूका बावजुद पनि जे देखिरहेको छ हरेक दिनका अपडेटहरूले यसरी पनि काम हुन सक्दो रहेछ। किर्तिपुर मैदानमा जे देखिरहेको छ प्रत्येक दिन प्रत्येक नयाँ अपडेटहरू र नयाँ स्वरूपहरू देखिरहेको छ। यसरी नै हाम्रा अरू परियोजनाहरू पनि अगाडि बढ्न सकिन्छ भन्ने कुराको यसले एउटा उदाहरण पनि दिएको महसुस हुन्छ।
त्यसैले हरेक दिन एक कदम अगाडि बन्दैछ नेपाल,
बन्दैछ नेपाल।
बन्दैछ नेपाल।
हामीले हेर्दा हेर्दै मुगलिन पोखरा सडक खण्ड निकै समस्याग्रस्त थियो। अहिले 2 घन्टा 10 मिनटमा पोखराबाट मुगलिन, धन्यवाद सरकार भन्ने पोस्टहरू हामी देख्न थालेका छौँ।
नारायणघाट बुटवल चाहिँ निकै समस्याग्रस्त थियो। चरम समस्याग्रस्तबाट हामीले बन्दैछ नेपाल भन्दै गर्दा नै बिचमा अहिले दाउन्ने भन्ने एउटा खण्डमा आइपुगेको छ।
7 किलोमिटर, जम्मा 7 किलोमिटर, 115 किलोमिटर मध्ये 7 किलोमिटर, 108 किलोमिटरको त समस्याको कुरो छैन।
समस्या एउटा खण्डमा आइपुगेको छ। हजुर हो।
अब त्यो दाउन्ने किन भने त्यो कच्ची पहाड छ, चुरे पहाड छ, सजिलो छैन।
तर त्यो ठाउँमा छ भने जो बाटोमा चाहिँ ग्राभेल चाहिँ हामीले बाटोमा ग्राभेल बिछाइदिने हो भने अलिकति खर्च त बढ्ला, तर त्यसले त्यो धेरै मान्छे यात्रा गर्ने ठाउँमा सहजता चाहिँ ल्याइदिन सक्छ।
आज हिजो मात्रै
त्यो माटो किनभने चिप्लिने माटो छ, धुले माटो छ।
त्यो बेला नभइकन हिजो मात्रै सुक्खा पहिरो खसेर बाटो अवरुद्ध भयो, फेरि खोलाइयो।
हजुर
त्यसलाई त धेरैपल्ट थिचेर अलिकति राख्यो अनि थिच्यो, फेरि अर्को सानो पत्र पातलो पत्र राख्यो, फेरि थिच्यो, फेरि पानी हाल्यो, फेरि थिच्यो, गर्दै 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 लगेर उठाउँदै जानुपर्छ र बाटो बल्ल एकछिनमा खुर्र लगेर अलिकति गिटी छरिदिउँ न त त्यहाँ भने जस्तो सजिलो होइन।
हजुर हो, स्थिर हुन्छ।
त्यसकारण यो बाटो हामी कुनै एकछिनका लागि कच्चा बाटो बनाउँदै छैनौँ।
त्यो अप्ठ्यारो चाहिँ त्यसमा के देखिँदो रहेछ भने अहिले हजुर,
अलिक समय नि, अलिक समय तपाईँले रायोको दानु रोप्नुहुन्छ, झ्याम्टा झ्याम्टा फलेको कलकराउँदो रायोको साग खाउँला भन्नुहुन्छ, फेरि त्यसैमा अलिकति मल हालिराख्नु परेको छ। झन् खाउँला भनेको त यो त मल हालेको छ के, फेरि गोड्नुपर्छ, फेरि पानी हाल्नुपर्छ। यो झ्याम्टा फल्ला र पकाएर साग कस्तो मजाले खाउँला भनेको त यो त पानी हाल्नु परेको छ, यसलाई त बिहानै बेलुकै धाउनु परेको छ, टिप्न गएको होइन पानी हाल्न, झार अरू केलाइदिन,
तर त्यही बेलामा पनि त्यो झार केलाउँदै गर्दाखेरि छेसको केही परेर नङमा घोच्दियो भने त फेरि दुख्छ नि त।
उखेल्दिन,
त्यो तत्कालीन पीडाहरूलाई पनि सम्बोधन चाहिँ सकेसम्म, किनभने धुलो यसरी उडेको देखिन्छ कि मुनि ठुल्ठुला ढुङ्गाहरू हुँदाखेरि माथि धुलो यसरी बस्या छ, पानी जमे जसरी धुलो जमेको छ, गएर ठोकिएको पनि थाहा नपाइने गरेको।
दुखिहाल्छ नि।
अब त्यसमा पानी हालेर गरौँ न भन्दाखेरि त्यही धुलो फेरि हिलोमा कन्भर्ट हुन्छ, चिप्लिने समस्या हुन्छ। त्यो विशिष्ट अप्ठ्यारो पनि त्यहाँ छ।
छ
सकेसम्म त्यहाँ यात्रा गर्नेहरूको तत्कालीन अप्ठ्यारोहरू पनि सम्बोधन भइदियो भने हजुर
त्यो पानी सम्किने त्यहाँ जे हुन सक्ने सम्भव कुरा मैले
सम्भव कुराहरू चाहिँ हजुर
अस्ति 5 गते मात्रै त्यस बाटाको निरीक्षण गरेँ।
हजुर
5 गते मात्रै जनतालाई सुविधा हुने गरी, कुनै प्रकारको असुविधा नहुने गरी वा असुविधा हुनै पर्ने परिस्थिति बन्दा असुविधालाई सकेसम्म न्यून गर्ने गरी कामलाई तीव्रताका साथ अगाडि बढाउने भनेर निर्देशन दिएको छु
हुन सकिनेसम्मका सम्पूर्ण सुविधा प्रदान गर्नको लागि गरिने प्रयत्नहरू, असुविधा घटाउनको लागि।
र असुविधा घटाउनका लागि।
सँगै अब हेर्दाखेरि असोजको बाढीले रोसी खोला र सुनकोशी खोलाले जुन चाहिँ क्षति गरेको थियो, बाटो मन्थली जाने पुल नै भत्काएको थियो। केही समय केही महिना त पुल त्यहाँ नरहनेछ भन्ने थियो, हप्ता अलमोस्ट केही हप्तामै त्यहाँ फेरि पुल इस्टाब्लिस भयो। त्यसपछि ठेक्काको प्रक्रिया भन्ने कुरालाई पनि ठेक्का र प्रक्रिया भन्दा चाहिँ मुख्य कुरा सुविधा महत्त्वपूर्ण हुन्छ भनेर सडक विभागकै स्रोत साधन मार्फत त्यो बाटोलाई पनि एक हिसाबले सहजीकरण गर्ने प्रयत्न अगाडि बढेकै छ। हुन त जो यात्रा गर्नुहुन्छ उहाँहरूलाई गाडीले यसो उफारेपछि होइन किन उफारेको गाडीले भन्ने त लाग्ला, किनभने पहिले बगाउँदा के भएको थियो भन्ने त यात्रा गर्ने मान्छेले देखेको हुँदैन। कम्तीमा जसले ड्राइभिङ गरिराख्नु भएको छ उहाँले चाहिँ अँ ठिक भएको छ है, अहिले सरकारले ठिक गर्यो है भन्ने महसुस गर्नु होला। तर यात्रा गर्ने मान्छेले चाहिँ बगेको बेला के थियो भन्ने कुरा नदेख्दाखेरि त किन उफारेको, अझै उफारिरहेको छ गाडीले भन्ने भावहरू आउन सक्ला। तर जति प्रयत्नहरू सकेसम्म बढी प्रयत्नका कामहरू भइरहेको छ, यो चिजहरू हामीले फास्ट ट्र्याकमा हेर्दाखेरि पनि 3 महिना पछिको प्रगति हेर्दाखेरि हामीले त्यो चिजहरू रिफ्लेक्ट भएको देखेकै छौँ। र अहिले कर्णालीको द्वार सुर्खेत हेर्दै गर्दा बहुआयामिक विकासका पक्षहरूमा एक ठाउँ होइन धेरै ठाउँमा सँगसँगै अगाडि बढिरहेको देख्दाखेरि चाहिँ हामीले बन्दैछ नेपाल वास्तवमा ठिक भनेछौँ भन्ने महसुस हुन्छ।
अब यसबाट मेरा विरुद्धको विरोधको मात्रा अलिकति बढ्छ, किनभने विरोधीहरू आत्तिन्छन्। तपाईँले यो देखाएपछि लौ बर्बाद भयो, जनताले यो थाहा पाए, यस्तो भएको थाहा पाए, यस्तो भइराखेको रहेछ, यो त श्रेय पाउने कुरा भयो। यसलाई बिर्साउनका लागि के गर्नुपर्छ भन्दा बेसरी कराएर गाली गर्नुपर्छ। केही भएन केही भएन भनेर चिच्याउनुपर्छ, कराउनुपर्छ। त्यसमाथि कमेन्ट गर्नेहरूले हो हो केही पनि भएन भनेर कराउनुपर्छ भन्नेहरू निस्किनेछन् र विरोध अलिक चर्को स्वरमा अझ केही मान्छे थपेर, केही खर्च गरेपछि केही मान्छे थप्न सकिन्छ।
यो खालको आलोचनाहरूले तपाईँलाई अलिकति बेचैन बनाउँछ कि आक्रोशित बनाउँछ कि अथवा अझ बढी जिम्मेवार बनाउँछ?
मलाई सन्तोष लाग्छ मैले केही गरेछु। चर्चिलले भनेका थिए, मानिसहरू तिमीलाई आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्, त्यसो भए ढुक्क हो, तिमीले केही गरेछौ, you have done something. हाम्रो पनि जनताले बुझेको छ, म अझ गाली खान तयार छु भनेको म अझ विकास गर्दै जान्छु। विकास गरेपछि त गाली त खाइन्छ, किन विरोधी छटपटाउँछ। मैले आह्वान गर्दिनँ, तर यो आउँछ, यो आउँछ, म सहन तयार छु। अर्थात् म विकास गर्ने मेरो उद्देश्यलाई, अभियानलाई, मेरो सङ्कल्पलाई रोक्दिनँ।
यहाँको निरन्तर यो सङ्कल्प अगाडि बढिरहोस्। धेरै मान्छेहरू निराशामा राजनीतिको भविष्य देख्ने गर्छन्, तपाईँ आशामा राजनीतिको भविष्य हेर्न खोज्नुहुन्छ। यो आशाको यात्रा, सङ्कल्पको यात्रा, समृद्धिको यात्रा र विकासको यात्रा निरन्तर निरन्तर अगाडि बढिरहोस्। सोच र समयको लागि यहाँलाई धन्यवाद।
म आशामा भन्दा विश्वासमा बढी भर पर्छु। मेरो विश्वास, म धेरै आशा गरेर चल्ने भन्दा विश्वास गर्छु। त्यसकारण तपाईँलाई धन्यवाद कार्यक्रममा बोलाउनु भयो।
अघिल्लो पुस्तालाई अनुरोध छ, आफूले भोगेका दुःख र आफूले गरेको सङ्घर्ष आफ्ना सन्तानहरूलाई पनि बताउनुहोस्। बिरामी हुँदा अस्पताल कति टाढा थियो, गाडी चढ्न कहाँ पुग्नु पर्थ्यो, बत्ती बाल्न मटितेल कहाँबाट किन्नुहुन्थ्यो, विद्यालय कलेज कति टाढा थियो, विद्यालय पढ्न बिचमै किन छोड्नु भएको, छोरीलाई किन नपढाएको आदि। अनि मलाई गाली गर्ने मेरा प्यारा प्यारा मित्रहरू, आउनुहोस्, मलाई गाली गर्नुहोस्। म मेरो करियरको बलिदान गर्ने हिम्मतको साथमा तपाईँलाई आशा जगाउन खोज्दैछु। आउनुहोस्, मलाई अझै गाली गर्नुहोस्, तर इतिहासको अध्ययन बिना गलत गाली त गर्नु हुँदैन। पाप धर्मको ख्याल त गर्नुपर्छ। त्यसैले मलाई गाली गर्नकै लागि भए पनि एकपटक इतिहासको इमान्दार अध्ययन गर्नुहोस्। जानेको कुरा आफैलाई नाफा हो भनेर जाँगर चलाउनुहोस्। Knowledge is power, let's try. यो सबै यस कारण भन्दैछु कि नेपालमै लगानी गर्ने आँट गर्नुहोस्, नाफा छ। यहाँ सम्भावना छ भने किन विदेश जाने लाखौँ खर्चेर, होइन त? एकजना दुईजना होइन, सबै मिलेर लगानी गर्ने हो भने प्रगति निश्चित छ, किनकि बन्दैछ नेपाल। आशा र उत्साहको अर्को प्रसङ्गको साथमा अर्को हप्ता भेटौँला। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण युनिट नै बिदा चाहन्छौँ। नमस्कार।